हेर्नुहोस्, फुलबारी वा बगैँचा एउटै मात्रै फुलले सुन्दर देखिँदैन। त्यसमा विभिन्न प्रकारका फुलहरू, बोट बिरुवाहरू भएपछि मात्रै त्यो एउटा पूर्ण फुलबारी बन्छ, सुन्दर बगैँचा बन्छ, जसमा अनेक रङ हुन्छन्, अनेक सुगन्ध हुन्छन् र त्यो अनेक आकार प्रकारका हुन्छन्। हो, त्यही विविधताले नै एउटा सुन्दर बगैँचा बन्छ, फुलबारी बन्छ। यस्तै आकाशमा देखिने इन्द्रेणी पनि एउटै रङले मात्रै बन्दैन। सातवटै रङले एकअर्काको अस्तित्व स्वीकार गरेपछि मात्रै त्यो पूर्ण इन्द्रेणी बन्छ र सुन्दर देखिन्छ, होइन त? तर इन्द्रेणीमा एउटा रङले अर्को रङलाई मेटाउन खोज्यो भने त्यो इन्द्रेणी आफैमा हराउँछ। बगैँचा वा फुलबारीको हकमा पनि यही कुरा लागू हुन्छ। समाज पनि ठिक यस्तै नै हो। समाजमा विविधता हरायो भने सुन्दरता पनि हराउँछ। अनि अर्को कुरा, ढुङ्गाले मन्दिर बन्छ अनि त्यस्तै ढुङ्गाले मस्जिद पनि बन्छ, गुम्बा बन्छ, चर्च बन्छ, होइन त? अनि सबका भवन फरक फरक र विभिन्न आकार प्रकारका हुन सक्छन्, तर यी सबै आस्थाका धरोहरहरूमा खोजिने भनेको एउटै कुरा हो, त्यो हो मनको शान्ति, जसलाई हामी आत्मिक शान्ति पनि भन्ने गर्छौँ। तर यदि मनमै घृणा बस्यो भने कुनै पनि पवित्र स्थानले हामीलाई शान्त बनाउन सक्दैन। अनि सँगैमा यदि मनमा करुणा बसिदियो भने सारा संसार नै एउटा पवित्र सङ्गम स्थल बन्न सक्छ। भन्नुको मतलब आस्था फरक हुन सक्छ, विचार फरक हुन सक्छ, अनि विश्वास पनि फरक फरक हुन सक्छन्, तर सद्भाव भने एउटै हुनुपर्छ र त्यो कहिल्यै खलबलिनु हुँदैन र समभाव पनि कहिल्यै हराउनु हुँदैन। नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल, र यो हो रजतपट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज कार्यक्रमको सुरुमै दुईवटा नरमाइला खबरहरू। हेर्नुहोस्, कहिलेकाहीँ नियतिले यस्ता समाचार लेख्छ जहाँ शब्दहरू पनि भारी हुन्छन्। एकातिर संसारका अग्ला हिमाललाई आफ्नो घर बनाएका नेपालीका गौरव निर्मल पूर्जा, अनि अर्कोतिर पर्दामा आफ्नो सशक्त अभिनयले करोडौँ दर्शकको मन जितेका भारतीय अभिनेता प्रदीप रावत, जसले ह्रस्व दीर्घ, आबाट आमा र आबाट आमा दुई गरी 3 नेपाली सिनेमामा समेत आफ्नो अभिनयको जादु देखाइसकेका थिए। एउटाले हिमालको काखमा अन्तिम सास फेरे भने अर्काले अस्पतालको शैयामा जीवनसँगको अन्तिम लडाइँ हारे।
विश्वचर्चित पर्वतारोही निर्मल पूर्जाको निधन भएको छ। हिमाललाई आफ्नो दोस्रो घर मान्ने निर्मल पूर्जाको अन्ततः पाकिस्तानी हिमाल आरोहणका क्रममा यही श्रावण 15 गते निधन भएको हो। पाकिस्तानको 8051 मिटर अग्लो ब्रोड पिक हिमाल आरोहणका क्रममा गएको विनाशकारी हिम पहिरोमा परी 43 वर्षीय निर्मल पूर्जा सहित अन्य 5 नेपाली र 4 विदेशी आरोहीहरूले ज्यान गुमाउनु परेको थियो। संसार सामु नेपालीको आँट र पहिचानलाई उच्च बनाउँदै थुप्रै विश्व कीर्तिमान कायम गरेका पूर्जाको निधनको खबरले विश्वभरका आरोहीहरूलाई गहिरो शोकमा डुबाएको छ। यतिबेला निर्मल पूर्जाको निधनको खबर विश्वका ठुल्ठुला सञ्चार माध्यमहरूले पनि प्राथमिकताका साथ प्रकाशन र प्रसारण गरिरहेका छन्। म्याग्दीको दानामा जन्मिएर चितवनमा हुर्किएका निर्मल पूर्जाले ब्रिटिस गोर्खाको 16 वर्ष लामो जागिर जीवनपछि पर्वतारोहणको नयाँ यात्रा थालेका थिए। संसारका 8000 मिटरभन्दा अग्ला सबै 14वटा हिमाल मात्र 6 महिना 6 दिनमा चढेर उनले विश्व इतिहासमै असम्भव मानिएको कीर्तिमान रचेका थिए। निम्स दाईका नामले बढी चिनिने निर्मल केवल हिमाल आरोही मात्र थिएनन्, उनले थुप्रै पर्वत आरोहीहरूलाई लगानी समेत गरिदिन्थे। उनी नेपाली सिनेमालाई औधी माया गर्थे। निकट भविष्यमै निर्देशक मिलन चामसँग मिलेर पोर्टर दाजुभाइको कथामा आधारित सिनेमा निर्माणको योजनामा समेत थिए निर्मल। निर्मलको निधनपछि मिलन चाम्सले लामो स्ट्याटस लेख्दै उनको यो सपनालाई उनी मरेर गए पनि पूरा गरी छाड्ने प्रतिबद्धता समेत जनाएका छन्। उनका बुवा नन्दबहादुर पूर्जा र आमा पूर्णकुमारी पूर्जा दुवैको निधन भइसकेको छ। उनकी एक छोरी हिमानी र श्रीमती सूची छन्।
चर्चित भारतीय अभिनेता प्रदीप रावतको 74 वर्षको उमेरमा अस्ति साउन 19 गते मंगलबार निधन भएको छ। पर्दामा आफ्नो सशक्त र डरलाग्दो उपस्थितिले दर्शकलाई सिरिङ्ग बनाउन सक्ने यी अभिनेताको मुम्बई स्थित कोकिलाबेन धीरुभाई अम्बानी अस्पतालमा रक्त क्यान्सरका कारण निधन भएको हो। सरफरोस, नायक, गजनी, लगान जस्ता बलिउडका हिट सिनेमा खेलेका प्रदीप टेलिभिजनको ऐतिहासिक सिरियल महाभारतमा उनले निभाएको अश्वत्थामाको भूमिका मार्फत धेरै दर्शकको मनमा बस्न सफल अभिनेता हुन्। बलिउडका धुरन्धर अभिनेता प्रदीप रावतले ह्रस्व दीर्घ र आबाट आमा नामक दुई नेपाली सिनेमामा समेत अभिनय गरेका थिए। उनले केही समय अघि मात्रै अर्को नेपाली सिनेमा आबाट आमा 2 को सुटिङ समेत सकेका थिए। बुधबार साँझ मुम्बईको ओसिवारा स्थित आर्यघाटमा उनको अन्तिम संस्कार गरिएको छ।
हेर्नुहोस्, जीवनको यात्रा एक न एक दिन टुङ्गिन्छै टुङ्गिन्छ। यो ध्रुव सत्य कुरा हो। जातस्य हि ध्रुवो मृत्यु, अर्थात् जन्मेपछि मृत्यु निश्चित छ। तर कर्मले लेखिएको कथा भने कहिले समाप्त हुँदैन। निर्मल पूर्जाको नाम हिमालका चुचुराहरूमा सधैँ प्रतिबिम्बित भइरहनेछ भने प्रदीप रावतको नाम सिनेमाका पर्दाहरूमा सधैँ बाँचिरहनेछ। यसर्थ दुवैले छाडेर गएका सम्झनाहरू धेरै पुस्तासम्म बाँचिरहनेछन्। दिवंगत विश्वप्रसिद्ध पर्वतारोही निर्मल पूर्जा र अभिनेता प्रदीप रावतप्रति हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। ओम शान्ति। अब भने नियमित विषयवस्तुतिर लागौँ। सुरुमै उही गौँथलीकै कुरा। हलिउड सिनेमा स्पाइडरम्यानको अतिक्रमणका बीच पनि, भन्नुको मतलब गौँथलीका सोहरू हलहरूले जबरजस्ती, अझ भनौँ दादागिरी रूपमा खुम्च्याइरहँदा पनि यो बीचमा गौँथलीले लगभग 2.5 करोड जतिको थप बिजनेस गर्न सफल भएको छ। अस्ति सोमबार विकास बोर्डले सार्वजनिक गरेको सिनेपा बक्स अफिस रिपोर्टमा उल्लेख गरे अनुसार 17 दिनमा 13,64,46,535 रुपियाँ ग्रस कलेक्सन गरेको जनाए तापनि हिजो बुधबार मध्यरातसम्म गौँथलीले झन्डै 16 करोड जतिको बिजनेस गर्न सफल भएको देखिन्छ। हेर्नुहोस् त, यति राम्रोसँग चलेको नेपाली सिनेमालाई हाम्रा हल्का साउजीहरूले पछार्न खोज्दा पनि यो सिनेमाले उल्टै उनीहरूलाई नै कमाएर दिइरहेको छ। तथापि हाम्रा सिनेमा हल साउजीहरूले हाम्रा सिनेमाहरूप्रति कहिल्यै अपनत्व देखाएनन्। उनीहरूलाई सदैव विदेशी सिनेमा नै प्यारो लाग्छ, जबकि यतिखेर वर्तमान प्रधानमन्त्री आफै कलाप्रेमी हुन्। त्यसमाथि नेपाली सिनेमाका निर्देशक असीम शाह प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार छन्। यस्तै झरीपछिका इन्द्रेणीका निर्माता कुमार बेन प्रधानमन्त्रीका राइट ह्यान्ड मानिन्छन्। अनि सिने क्षेत्रलाई अति नजिकबाट बुझेका कलाकार एवं निर्देशक दिनेश जीसी चलचित्र विकास बोर्डका अध्यक्ष छन्। यस्तै सिनेमाकी अभिनेत्री रिमा विश्वकर्मा सहित नेपाली सिनेमालाई माया गर्ने कैयौँ सांसद छन् संसदमा यतिखेर, र पनि सिनेमा हलवालाहरूको दादागिरी रत्तीभर पनि कम भएको छैन। भनेपछि यिनीहरू कहाँबाट र कोबाट सञ्चालित छन्? नेपालबाट त पक्कै रहन्छन्। यो कुराको खोजनीति हुन जरुरी छ। र जबसम्म सिनेमा हल साउजीहरूको यस्तो विभेदपूर्ण रवैया परिवर्तन हुँदैन नि वा परिवर्तन गराउन सकिँदैन, तबसम्म हरेक निर्माताले भोग्ने शास्ति यही गौँथलीले भोगे जस्तै नै हो, हुन्छ। अब भदौ 12 गते एकातिर नेपाली सिनेमा पार्वती लाग्दैछ भने सोही डेटमा विदेशी सिनेमा टक्सिक लाग्दैछ। अब टक्सिकलाई कति स्क्रिन दिन्छन् र पार्वतीलाई कति स्क्रिन दिन्छन् त्यो तपाईँ हामीले घर बसी बसी छर्लङ्गै देख्न सकिहाल्छ। सिनेमा हल बनाउने बेलामा चाहिँ सरकारसँग नेपाली सिनेमा देखाउँछु भनेर सहुलियत लिने, अनि देखाउने बेलामा चाहिँ विदेशी सिनेमालाई उच्च प्राथमिकता दिने। लौ ल बालेन सरकार, यो विषयमा कडा नियम बनाइदिनु पर्यो। होइन भने नेपाली सिनेमा निर्माताहरू एकजुट हुनु पर्यो र आउने दशैंमा एउटा पनि सिनेमा नदिएर ब्ल्याकआउट गरिदिनु पर्यो यी हलहरूलाई, अनि लगाउनु विदेशी सिनेमा। अब म मात्र कति बोल्नु? जबसम्म सिनेकर्मीहरूले यो विषयमा आफ्नो आवाज बुलन्द गर्दैनन् र सरकार सामु पुर्याउँदैनन् तबसम्म नेपाली सिनेमाले भोग्ने भनेको यस्तै यस्तै शास्ति मात्रै हो। लेखेर राख्नुहोस्। जे होस्, यसैबीच गौँथलीका ठुले अर्थात् अभिनेता अरुण छेत्रीको माग ह्वात्तै बढ्न थालेको छ। कुनै बेला अभिनेता हरिवंश आचार्यको छोरा बनेर खेल्ने उनै अरुण छेत्री अब स्वयं उनै हरिवंश आचार्यको भूमिकामा देखिने भएका छन्।
वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठको जीवनीमा आधारित रहेर निर्माण गर्न लागि चलचित्र म मदन कृष्णमा हरिवंश आचार्यको भूमिकामा कलाकार अरुण छेत्री अनुबन्धित भएका छन्। मदन कृष्णको कलाकारिताको पार्टनर रियल लाइफमा हरिवंश थिए भने अब पर्दामा उनको पार्टनरको भूमिकामा अरुण छेत्री देखिने भएका छन्। बायोपिक सिनेमा म मदन कृष्णलाई मिलन चाम्सले निर्देशन गर्दैछन् र चलचित्रमा मदन कृष्णको भूमिका भने अभिनेता महेश त्रिपाठीले निर्वाह गर्दैछन्।
जे होस्, अब एउटा गसी प्रसङ्ग हेर्नुहोस्। नेपाली सिनेमामा एक्सन हिरोको कुरा आउँदा नछुट्ने नाम भनेको अभिनेता निखिल उप्रेतीकै हो भन्दा फरक नपर्ला। उनै निखिल उप्रेतीले बनाएको उनको कमब्याक सिनेमा आचार्यको हालसालै एउटा टिजर सार्वजनिक गरिएको छ, जुन टिजरले एकातिर दर्शकमाझ उत्सुकता बढाएको छ भने अर्कोतर्फ एआई र भिएफएक्सको प्रयोगलाई लिएर सामाजिक सञ्जालमा तीव्र बहस समेत सुरु गरेको छ। कसैले निखिलको नयाँ प्रयोगको प्रशंसा गरेका छन् त कसैले त्यसैमा प्रश्न समेत उठाएका छन्।
अभिनेता एवं निर्देशक निखिल उप्रेतीको सिनेमा आचार्य पछिल्लो समय चर्चाको केन्द्रमा छ। सिनेमाको घोषणा भएता नै दर्शकमाझ उत्सुकता बढिरहेको थियो भने यसै साता सार्वजनिक गरिएको मोसन टिजरले त्यस चर्चालाई अझ तीव्र बनाएको छ। यद्यपि टिजरले सकारात्मकसँगै आलोचनात्मक प्रतिक्रिया पनि उत्तिकै बटुलेको छ। सिनेमाको मोसन टिजरसँगै निर्माण टिमले यसको प्रदर्शन मिति समेत घोषणा गरेको छ। आचार्य आगामी असोज 9 गतेदेखि देशभर प्रदर्शनमा आउँदैछ। सार्वजनिक मोसन टिजर हेर्दा पहिलो नजरमा आकर्षक देखिए पनि प्रविधि विशेष गरी एआई र भिएफएक्सको प्रयोगबारे सामाजिक सञ्जालमा व्यापक बहस सुरु भएको छ। भिएफएक्स क्षेत्रमा काम गर्ने केही व्यक्तिहरूले टिजरमा प्रयोग गरिएका दृश्यहरू अझ परिष्कृत हुनुपर्ने टिप्पणी गरेका छन्। विशेष गरी निखिल उप्रेतीको अनुहारलाई एआई मार्फत प्रस्तुत गरिएको शैली, केही एक्सन दृश्य तथा आगोमा बलिरहेको गाडीको टायर समातेको दृश्यलाई लिएर समेत आलोचना भएको देखिन्छ। केही प्राविधिक जानकारहरूको भनाइमा एआईको अत्याधिक प्रयोगका कारण पात्रको अनुहार स्वाभाविक नदेखिएको र भिजुअल इफेक्ट अझ परिमार्जन गर्न सकिने अवस्था रहेको छ। उनीहरूले आगामी टिजर, ट्रेलर वा अन्य प्रचार सामग्री सार्वजनिक गर्दा प्रविधिको प्रयोगलाई अझ प्रभावकारी र परिष्कृत बनाउन सुझाव समेत दिएका छन्। यद्यपि चलचित्रप्रति दर्शकको उत्सुकता भने कायमै छ। अब निर्माण टिमले आगामी दिनमा सार्वजनिक गर्ने ट्रेलर र अन्य प्रचार सामग्रीले चलचित्रप्रतिको धारणा कस्तो बनाउँछ भन्ने चासो बढेको छ। जे होस्, कृष्ण भट्टराईको निर्माण रहेको आचार्यमा निखिल उप्रेती स्वयं मुख्य भूमिकामा देखिनेछन् भने निर्देशन पनि उनले नै गरेका छन्। हालसम्म निर्माण टिमले चलचित्रका अन्य कलाकार तथा कथावस्तुबारे भने विस्तृत जानकारी दिएको छैन। निखिलले यसअघि भैरव नामक चलचित्रको निर्देशन गरेका थिए।
कुनै समय नेपाली एक्सन सिनेमामा निखिल उप्रेतीको नाम एउटा ब्रान्ड नै थियो। अहिले त्यही ब्रान्डलाई आचार्य मार्फत फेरि क्यास गर्न खोज्दैछन् निखिल। तर यो पटक चर्चा निखिलले गर्ने एक्सनभन्दा पनि बढी एआई र भिएफएक्सको भइरहेको छ। अब यो बहस आचार्यको ट्रेलरले शान्त पार्छ कि सिधै हलमा पुगेर दर्शकले अन्तिम फैसला सुनाउँछन्, त्यो भने असोज 9 पछिका दिनहरूले बताउनेछन्। हामी त उही रमिँदैन हो। अब यस्तै अर्को सिनेमा 25-25 को कुरा। नेपाली सिनेमा उद्योगमा नयाँ नयाँ सिनेमा निर्माणको घोषणा हुनु अब यो समाचार भन्दा पनि नियमित कर्मकाण्ड जस्तै नै भइसकेको छ भन्दा फरक नपर्ला। मठ मन्दिरमा पूजा गरेर होस् वा तारे होटलमा ककटेल पार्टी दिएर नै किन नहोस्, हरेक महिना नयाँ नयाँ सिनेमाको घोषणा हुने गरेका छन्। तर घोषणा भएका सबै सिनेमा क्यामेरासम्म पुग्छन् नै भन्ने कुनै ग्यारेन्टी भने छैन। भन्नुको मतलब बन्छन् भन्ने कुनै ग्यारेन्टी छैन। केही कागजमै सीमित हुन्छन्, केही मुहुर्तसम्म पुग्छन् त केही सुटिङकै क्रममा गएर रोकिन्छन्। अनि निर्माण सम्पन्न भएका मध्ये पनि सबै सिनेमा पर्दासम्म आइपुग्छन् भन्ने पनि छ, कुनै ग्यारेन्टी छैन, हुँदैन। यस्तो अवस्थामा एक महिनाको अन्तरमै निर्देशक सुब्रत राज आचार्यले दुई दुईवटा सिनेमा घोषणा गरिसकेपछि कुरा नकाटिने भन्ने हुन्छ त?
नयाँ सिनेमा निर्माणको घोषणा गर्नु नेपाली सिनेमा उद्योगमा नयाँ विषय भने होइन। मठ मन्दिरमा सामान्य पूजाआजा गरेर होस् वा 5 स्टार होटलमा ककटेल पार्टी दिएर किन होस्, नयाँ नयाँ सिनेमाका घोषणा हुने गरेका छन्। तर घोषणा गरिएका सबै सिनेमा फ्लोरमा पुग्दैनन्। कतिपय विभिन्न कारणले निर्माण नै हुन सक्दैनन् भने कतिपय सुटिङको बीचमै रोकिएका उदाहरण पनि प्रशस्तै छन्।
निर्माण सम्पन्न भएका सबै सिनेमा पनि प्रदर्शनसम्म पुग्ने निश्चित हुँदैन। यही बीच पछिल्लो समय म्युजिक भिडियो निर्देशनमा सक्रिय रहेका निर्देशक सुब्रत राज आचार्यले करिब एक महिनाको अन्तरालमै दुई नयाँ सिनेमा निर्माण घोषणा गरेका छन्। केही समय अघि उनले हजारौंमा एक शीर्षकको सिनेमा घोषणा गरेका थिए। उक्त सिनेमामा दक्षिण भारतीय प्राविधिक र निर्माताको सहभागिता रहने भन्दै केही प्राविधिकसँग सम्झौता समेत गरिएको थियो। सिनेमा बनाउन निर्माण पक्ष र निर्देशक बीच सम्झौता गरिएका तस्बिर समेत मिडियामा आएका थिए। उक्त सिनेमाको निर्माण प्रक्रिया कहाँ पुगेको छ भन्ने बारे कुनै थप जानकारी सार्वजनिक गरिएको भन्ने छैन। तर यता सुब्रतले भने अर्को नयाँ सिनेमा 25-25 को निर्माण घोषणा गरेका छन्। काठमाडौँ स्थित एक क्लबमा सोमबार आयोजित कार्यक्रममा सिनेमाको औपचारिक घोषणा गर्दै कलाकारहरू समेत सार्वजनिक गरिएको छ। 25-25 को हकमा सबै टिम कम्प्लिट भएकाले निर्माण टिमले यो सिनेमालाई अगाडि बढाउने तयारीमा रहेको सन्देश दिएको छ। अब चासोको विषय यो छ कि सुब्रतले 25-25लाई अगाडि बढाउँदै थिए भने यसअघि किन अर्को सिनेमा निर्माण घोषणाको नाटक मञ्चन गरे? के दबाब आइलाग्यो सुब्रतलाई? त्यो त उनी नै जानुन्। तर हाम्रो यो क्षेत्र भनेको हल्ला खल्लाको क्षेत्र पनि हो। जति हल्ला खल्ला भयो त्यति नै सम्बन्धित पक्षलाई फाइदा पुग्छ रे। बुझ्नेले यो कुरा बुझिसक्नु भयो होला। जे होस्, सुब्रत राज आचार्य यसअघि म्युजिक भिडियो निर्देशन मार्फत आफ्नो अलग पहिचान बनाउन सफल भएका निर्देशक हुन्। उनले निर्देशन गरेका अघिल्ला केही चलचित्रले भने अपेक्षित व्यावसायिक सफलता हासिल गर्न सकेका थिएनन्। यद्यपि उनले म्युजिक भिडियो क्षेत्रमा भने आफ्नो सक्रियता निरन्तर कायम राखेका छन्। अब नयाँ सिनेमा मार्फत उनी पुनः सिनेमा निर्देशनमा फर्किएका छन्। यसपटक उनको यो प्रयासले दर्शकको मन जित्न सफल हुन्छ कि हुँदैन त्यो भने आगामी दिनले स्पष्ट पार्नेछ। सिनेमा 25-25मा अभिषेक खड्का र खुसी कार्की मुख्य भूमिकामा देखिँदैछन्। अभिषेकले यसअघि कुमारी नामक सिनेमामा काम गरेका थिए, जुन सिनेमा असफल रह्यो भने खुसीले राम नाम सत्यमा काम गरेकी थिइन्। खुसीको राम नाम सत्य पनि औसत सिनेमाकै रूपमा गनिएको थियो। सँगै सिनेमामा प्रमोद अग्रहरी, दार्जिलिङका चर्चित कमेडियन तथा कन्टेन्ट क्रिएटर जो भक्ते भाइको नामले परिचित छन्, अमित सुब्बाले समेत अभिनय गर्दैछन्।
25-25 को घोषणा त भयो, अब यो 25-25 को यात्रा 50मै पुगेर टुङ्गिन्छ कि 100सम्म पुग्छ त्यो हेर्न भने बाँकी छ। तर यसबीचमा एउटा पुरानो जिज्ञासा भने कायमै छ, हजारौँमा एक भन्ने सिनेमाको खबर कहिले आउँछ? जे होस्, अब महानायकको कुरा। घर त्यो हो जहाँ मन बस्छ भन्ने एउटा भनाइ त सुन्नुभएकै होला, होइन त? हो, यस्तै मन बस्ने घर सजाउन एउटा डेकोर खोलिएको छ यतिखेर। डेकोरको नाम हो मोडुलर होम डेकोर। रजतपटमा मोडुलर होम डेकोरको कुरा भन्नुहोला। अब जुन डेकोरमा महानायक राजेश हमाल जोडिएपछि अनि त्यो डेकोरको चर्चा नगरी भयो त? वर्षौँदेखि ललितपुरको इमाडोलमा सञ्चालनमा आएको मोडुलर होम डेकोरको दोस्रो नयाँ सोरुमको हालै उद्घाटन गरिएको छ, त्यो पनि महानायक राजेश हमालको हातबाट।
ललितपुरको इमाडोल स्थित कृष्ण मन्दिरको छेउमा मोडुलर होम डेकोरको दोस्रो सोरुम सञ्चालनमा आएको छ। यो सोरुमको गत श्रावण 15 गते महानायक राजेश हमालले रिबन काटेर शुभारम्भ गरेका थिए। सोरुमको शुभारम्भपछि महानायकले सोरुमको अवलोकन समेत गरेका थिए। सोरुमको शुभारम्भ कार्यक्रममा सञ्चारकर्मी प्रकाश सुवेदी, आत्मनिर्भर महाअभियानका संयोजक डाक्टर निकोलस भूषाल, कलाकार सीपी पुडासैनी धतुरे लगायतका अन्य व्यक्तिहरूको बाक्लै संख्यामा उपस्थिति रहेको थियो। युवा उद्यमी पुष्प कार्की र उनकी श्रीमती सविता कार्की अधिकारीले 13 वर्ष अघि सानो लगानीबाट सुरु गरेको यो डेकोरमा स्वदेशमै उत्पादन भएका modular kitchen, wardrobe, office furniture, interior decoration तथा फर्निचरका सम्पूर्ण सामानहरू पाइन्छ। मोडुलर होम डेकोर मार्फत पुष्प र सविताले स्वदेशमै 5 दर्जनभन्दा बढी युवाहरूलाई रोजगारी समेत दिएका छन्। महानायक राजेश हमालले आफ्नो प्राथमिकतामा पनि नेपालकै उत्पादन प्रयोग गर्ने भएकाले मोडुलर होम डेकोरका 101 उत्पादन विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न लायक रहेको बताएका थिए।
मेरो प्राथमिकता चाहिँ नेपालमै उत्पादन भएका प्रडक्ट्सहरू नै पर्छ। यदि म कुनै किसिमको चाहिँ व्यावसायिक हिसाबले कुनै प्रडक्ट्सहरूसँग गाँसिएँ भने मेरो प्राथमिकता जहिले पनि स्वदेशी उत्पादन नै रहन्छ। किनकि यो स्वदेशी उत्पादनले खालि उत्पादन गर्ने व्यक्तिलाई मात्रै फाइदा होइन, यो सम्पूर्ण हामी नागरिकहरू सबैको चाहिँ सरोकारको विषय हो र सबैलाई यसले चाहिँ फाइदा नै दिलाउँछ। त्यस कारण स्वदेशी प्रडक्ट प्रयोग गर्नु भनेको हामीले आफ्नो फाइदा पनि गर्नु हो।
त्यस्तै सञ्चारकर्मी प्रकाश सुवेदीले अरू व्यवसायीलाई त्यही सामान भन्दा 2-3 महिना लागे पनि मोडुलर होम डेकोरले भने 15 दिनमा नै आफूलाई सामान उपलब्ध गराएको खुलाएका थिए।
मैले धेरै ठाउँमा प्रयोग गरेँ, म आज यहाँ आएर यहाँ बसेर भनौँ मतलब बोलिरहेको छु भन्दाखेरि पनि मलाई चाहिँ यति छिटो भनौँ न, जसलाई भन्दा पनि 2 महिना 3 महिना लाग्छ भनेको चिज उहाँले 15 दिनमा गरिदिनु भयो क्या। सबभन्दा राम्रो उहाँको त्यो चाहिँ यो एकदम सेवा चाहिँ उहाँहरूको साह्रै राम्रो छ। जसरी सेवा दिनुभएको छ त्यसै गरी उहाँहरूको गुणस्तरीय छ, त्यसै गरी उहाँका भेराइटीहरू छन् र एकदमै प्रभावित छु। र हरेक युवाहरूले चाहिँ उहाँहरू जस्तो संस्थाबाट चाहिँ के सिक्नुपर्छ भनेदेखि चाहिँ होइन, गर्न चाह्यो भने चाहिँ नेपालमा पनि सम्भव रहेछ, गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ मोडुलर चाहिँ एउटा उदाहरण हो भन्छु।
मोडुलर होम डेकोरकी सञ्चालक सविता कार्की अधिकारीले नेपाली उत्पादनहरूको लग्जरियस डिजाइन बाहिर हेरेको देखिरहँदा त्यसलाई किन नेपालमा ट्राई नगर्ने भनेर सञ्चालनमा ल्याएको बताएकी छन्।
हामीलाई पनि अब नेपाली प्रोडक्सन हामीले चाहिँ यहाँ जस्तै लग्जुरियस डिजाइनहरू चाहिँ बाहिर हेरेको देखिन्छ र त्यो डिजाइनलाई चाहिँ किन हामी यहीँ चाहिँ बनाउन सक्दैनौँ त भनेर, किनभने सकिँदैन भने ट्राई त गर्ने हो नि त, कोसिस गर्ने हो, कोसिस चाहिँ नगरे सक्सेस कहिले पनि हुँदैन। र हरेक सामानलाई चाहिँ हामीले यसो केही चिजहरू मन पर्यो हामीले त्यसलाई कोसिस गर्छौँ, एकचोटि सक्सेस भएन भने सेकेन्डचोटि ट्राई गर्छौँ, सो बनि नै हाल्छ।
त्यस्तै मोडुलर होम डेकोरका अर्का सञ्चालक पुष्प कार्कीले अर्बौं रुपियाँ बराबरको लग्जरी फर्निचरहरू विदेशबाट आयात भइरहेको परिप्रेक्ष्यमा स्वदेशमै यसलाई परिपूर्ति गर्न सकिन्छ भन्ने उद्देश्य राखेर आफूले यो क्षेत्रमा हात हालेको बताएका थिए।
आर्थिक वर्षमा चाहिँ 13-14 अर्बको फर्निचर, लग्जरी फर्निचर आउँदो रहेछ। त्यसमध्ये थोरै मात्रै भए पनि हामीले कति गर्न सक्छौँ भनेर प्र्याक्टिस गर्दैछौँ र जति सक्छौँ नेपाली प्रोडक्सनलाई चाहिँ नि हामी लग्जरी फर्निचर बनाउँछौँ।
जे होस्, मोडुलर होम डेकोरको आफ्नै फ्याक्ट्री रहेको र त्यस फ्याक्ट्रीमा अत्याधुनिक मेसिनहरूद्वारा कटिङ, टेस्टिङ एवं लेमिनेसन गरी विदेशी फर्निचरहरूको दाँजोमा अझ गुणस्तरीय उत्पादन गरिरहेको कम्पनीले जनाएको छ।
विदेशी ब्रान्डको चमक धमकका बीच नेपाली उत्पादनले पनि अब गुणस्तर र भेराइटी डिजाइनमा आफूलाई अब्बल स्थापित गर्न सक्छ भन्ने आत्मविश्वास मोडुलर होम डेकोरले देखाउन खोजेको छ। स्वदेशी उत्पादन, रोजगारी र आत्मनिर्भरताको सन्देश दिने मोडुलर होम डेकोरले महानायकको साथ पाएपछि त सुनमा सुगन्ध हुने नै भइहाल्यो, होइन त? मोडुलर होम डेकोर परिवारलाई हार्दिक बधाई छ र नेपाली उत्पादनले बजार पिटोस् भन्ने शुभकामना पनि छ है त। अब भने फ्राइडे रिलिजको प्रसङ्ग। भोलि साउन 22 गते शुक्रबारदेखि अरू दुई नेपाली सिनेमा थपिने भएका छन्। ती दुई सिनेमा हुन् कमला मिस र हली। कुरा सुरु कमला मिसबाटै गरौँ। नेपाली नाटकका कालजयी स्रष्टा विजय मल्लको चर्चित कृति कोही किन बर्बाद होस् अब सिनेमाको पर्दामा जीवन्त बनेको छ। कृतिबाट प्रेरित भएर निर्माण गरिएको बाल मनोविज्ञानको संवेदनशील कथा बोकेको कमला मिसले अस्ति राजधानीमा विशेष प्रिमियर गर्दै दर्शकमाझ पहिलो छाप छोडिसकेको छ। तर यो प्रिमियरमा एउटा कुराले भने धेरैको ध्यान खिचेको छ। सो के भने प्रिमियरमा साहित्यिक व्यक्तित्वहरूको बाक्लो उपस्थिति त देखियो, तर त्यहीँ नेपाली सिने उद्योगका चिर परिचित अनुहारहरू भने चाहिँ बहुतै कम देखिए।
नाटककार विजय मल्लको चर्चित कृति कोही किन बर्बाद होस्बाट प्रेरित सिनेमा कमला मिसले अस्ति सोमबार राजधानी काठमाडौँ स्थित जय नेपाल हलमा प्रिमियर गरेको थियो। विजय मल्लको शतवार्षिकीको अवसर पारेर विजय मल्ल स्मृति प्रतिष्ठानले आयोजना गरेको उक्त प्रिमियरमा सिनेमा सुरु हुनुअघि आयोजकले विजय मल्ललाई सम्झिएका थिए। सो अवसरमा सिनेमा छायाङ्कन गरिएको ललितपुरको इमाडोल स्थित न्यू मिलेनियम स्कुलकी प्रिन्सिपल कविता अर्याल र स्कुलका संस्थापक प्रविज्ञ खड्कालाई नाटककार विजय मल्लको तस्बिर अङ्कित फ्रेम प्रदान गर्दै विशेष सम्मान समेत गरिएको थियो। प्राय सिनेमाहरूको प्रिमियरमा कलाकर्मीहरूको बाक्लै उपस्थिति हुने गरे तापनि कमला मिसको प्रिमियरमा भने कलाकर्मीको अत्यन्तै न्यून उपस्थिति थियो। यसरी उपस्थित हुनेहरूमा प्रदर्शक प्रदीप कुमार उदय, निर्देशक ऋषि लामिछाने, निर्देशक सम्झना उप्रेती रौनियार, रङ्गकर्मी एवं कलाकार हरिहर शर्मा, अभिनेत्री सन्ध्या केसी लगायतका केही कलाकर्मी मात्र थिए। तथापि विजय मल्लको पुस्ताको भने बाक्लै उपस्थिति देखिन्थ्यो। यसका अलावा प्याप्सन, यनपाप्सनका पदाधिकारी, विभिन्न विद्यालयका प्रिन्सिपल र शिक्षक शिक्षिकाहरूको भने बाक्लै उपस्थिति देखिएको थियो। कार्यक्रममा सिनेमाका लेखक एवं निर्देशक निर शाहले कमला मिसलाई एबनर्मल सिनेमाको संज्ञा दिए।
म यो सिनेमालाई एबनर्मल सिनेमाको संज्ञा दिन चाहन्छु। यो झट्ट हेर्दा जस्तो छ, विचार गरेर हेर्दा अलि फरक अनुभूति हुने खालको चलचित्र छ र यसमा प्रयोग छ,
सिनेमा हेरिसकेपछि सिनेमाकी अभिनेत्री वासना तिमल्सिनाले आफूले आफूलाई जज गर्न नसकेको प्रतिक्रिया दिएकी थिइन्।
जज गर्नवाला स्टेजमै भएन। मैले पनि लाइक मुभी हजुरहरूसँगै बसेर हेरे हो, आफ्नो पार्ट बाहेक त। सो त्यही नै हो। अब खासै आज चाहिँ आफूले जज गर्न सकिनँ।
सिनेमाका अर्का कलाकार रमेश बुढाथोकीले स्तरीय सिनेमाको हिस्सा हुन पाउँदा खुसी लागेको बताएका थिए।
एउटा अलि स्तरीय एउटा कलात्मक एउटा महत्त्व बोकेको चलचित्रको एउटा हिस्सा हुन पाउनु कलाकारको लागि धेरै खुसीको कुरो हुन्छ, गर्वको कुरो हुन्छ र त्यो गर्व, त्यो खुसी मैले पनि महसुस गर्ने अवसर पाएँ। यस्तो एउटा उत्कृष्ट स्तरीय चलचित्रको एउटा हिस्सा हुन पाउँदाखेरि म धेरै खुसी छु र दर्शकहरूलाई एउटा बेग्लै स्वाद पस्किन यो चलचित्र त्यो पान्त एकदम सुरुदेखि अन्त्यसम्म नै सक्षम भएको छ।
यता बाल मनोविज्ञानलाई केन्द्रमा राखेर निर्माण गरिएको कमला मिस हेरेपछि सिनेकर्मी र गैर सिनेकर्मीले सिनेमाले मनोरञ्जनसँगै समाजलाई सकारात्मक सन्देश दिने प्रतिक्रिया दिएका थिए।
एउटा मनोवैज्ञानिक अथवा चाइल्ड साइकोलोजी र त्यसलाई निर्देशकीय क्षमताले अत्यन्त रमाइलो र राम्रो बनाउनु भएको छ, मन छुन्छ।
जनरली जुन चलचित्रहरू नेपालमा बनेको छ त्योभन्दा अलिक फरक खालको मेलोड्रामा टाइपको उपन्यासलाई चलचित्रमा ढाल्न अत्यन्तै अप्ठ्यारो हुन्छ, तर निरसाले त्यसलाई चाहिँ आफ्नो निर्देशकीय क्षमता देखाएको छ। समग्रमा चलचित्र
अलिकति मनमा छुने पनि कथाहरू छ होइन। विशेष गरेर चाहिँ आमा बाउ नहुने र छोराछोरीहरू बाहिर हुँदाखेरि कस्तो पर्छ भने छोराछोरी कस्तो हुँदो रहेछ, आफ्नो अभिभावक त अगाडि नहुँदाखेरि कस्तो हुन्छ भन्ने कुरा यसबाट प्रश्न देखायो।
चाइल्ड साइकोलोजीमा राम्रो छ। एउटा बच्चाले आमालाई मिस गरेको हुन्छ र एउटा आमाले पनि कता कता आफ्नो एउटा बच्चा खोजिरहेको हुन्छ। ती दुइटाको एउटा मिलन छ, एकदमै राम्रो छ।
एकैछिन त स्तब्ध भएँ र सबैभन्दा ठुलो पक्ष चाहिँ टिचर भएर र टिचर प्रोफेसन यति सही बेलामा यति सही तरिकाबाट चुज गरेछु भन्ने चाहिँ लाग्यो।
एकदम राम्रो। म चाहिँ आज चाहिँ हाम्रो जुन विजय मल्ल हुनुहुन्छ उहाँ चाहिँ मेरो ससुरा बाजे भनौँ न। सो उहाँको उसमा चाहिँ यो मुभी बनेको छ एन्ड एकदमै राम्रो बनेको छ। I think यो मुभी चाहिँ धेरै जस्तो स्टुडेन्ट्सहरूलाई चाहिँ प्रेरणादायी नै हुन्छ जस्तो लाग्यो मलाई।
कमला मिस चाहिँ मुभी हेर्न आउनु, फिल्म हेर्न आउनुको पक्ष चाहिँ मेरो बाजे हुनुहुन्छ, म चाहिँ जेठी नातिनी भएँ होइन। अब उहाँको हामीले बाल्यकालदेखि उहाँको लेखनमा कस्तो छ भनेर हामी हेरिराखेको अनुभव त बटुली नै राखेका थियौँ। अब उहाँलाई भनौँ न, अहिले त हामीले उहाँलाई गुमायौँ, गुमाए तापनि यो फिल्म हेर्दाखेरि चाहिँ उहाँ चाहिँ जस्तो अघि निशाजी हुनुहुन्थ्यो नि, उहाँले लेखन त गर्दाखेरि चाहिँ उहाँ मलाई चाहिँ उहाँ नै अगाडि आउनु भयो जस्तो एउटा महसुस भयो होइन। भावुक पनि होइन, भावुक पनि भएँ। कस्तो भन्दाखेरि अहिले उहाँ भइदिएको भए कस्तो हुन्थ्यो भन्ने जस्तो लाग्यो होइन, भावुक भएँ।
कोही किन बर्बाद होस् भन्ने नाटक धेरै वर्ष पहिले, कमसेकम 40 वर्ष पहिले होला, त्यो बेला राजा महेन्द्रको टाइममा राष्ट्रिय नाचघरमा देखाएको थियो, ड्रामा देखाएको थियो। त्यो ड्रामा चाहिँ लाई आज यो सिनेमाको रूपमा हेर्न पाउँदा मलाई चाहिँ अलिकति बडो खुसी लागिरहेछ।
जे होस्, निर शाहको निर्देशनमा तयार भएको कमला मिसमा निर शाह, रमेश बुढाथोकी, वासना तिमल्सिना, शिवम सराफ छेत्री, आरव दाहाल, भावना मगर, कृष्ण मुरारी ढुङ्गेल, सुशान्त कुमार श्रेष्ठ, जयन्त रेग्मी लगायतका कलाकारहरूको अभिनय रहेको छ। विजय मल्ल स्मृति प्रतिष्ठानका लागि विजय मल्लको परिवारद्वारा निर्माण गरिएको सिनेमाका कार्यकारी निर्मातामा चैतन्य प्रकाश प्रधान, उमेश मल्ल, रमेश बाबु श्रेष्ठ र राम भट्टराई रहेका छन्। सिनेमाको कथा विजय मल्लको हो भने पटकथा एवं संवाद निर शाह, प्रजल दुलाल र सुगम दुलालले संयुक्त रूपमा तयार पारेका हुन्। सिनेमामा शिवराम श्रेष्ठको छायाङ्कन, मिलन विक्रम शाहको सम्पादन, रामजी लामिछानेको कोरियोग्राफी रहेको छ भने लाइन प्रड्युसरका रूपमा पुष्कर लामा रहेका छन्।
नाटककार विजय मल्लको कालजयी सृजनालाई नयाँ पुस्तासम्म पुर्याउने प्रयासका रूपमा निर्माण भएको कमला मिसले मनोरञ्जनसँगै बाल मनोविज्ञान र सामाजिक संवेदनाको गहिरो सन्देश बोकेको प्रतिक्रिया प्रिमियरमै पाइसकेको छ। अब यही सकारात्मक चर्चा बक्स अफिसमा पनि रूपान्तरण हुन्छ कि हुँदैन त्यो भने प्रदर्शनपछि दर्शकले दिने अन्तिम निर्णयले तय गर्नेछ। फिलहाल साहित्य र सिनेमा बीचको एउटा अर्थपूर्ण पुल बनेर कमला मिसले आफ्नो यात्रा भोलिदेखि सुरु गर्दैछ। हेरौँ के हुन्छ। अब हलीको कुरा हेर्नुहोस्, सिनेमा केवल मनोरञ्जनको माध्यम मात्र होइन, समाजका गहिरा घाउ देखाउने ऐना पनि हो। यसै एउटा संवेदनशील विषयलाई केन्द्रमा राखेर बनेको सिनेमा हो हली, जुन सिनेमा पनि भोलि शुक्रबारदेखि नै देशभर प्रदर्शनमा आउँदैछ। सुदूरपश्चिममा अझै पनि जरो गाडेर बसेको छाउपडी प्रथाको पीडा, सङ्घर्ष र सामाजिक यथार्थलाई पर्दामा उतारेको यो सिनेमाले रिलिज अघि नै विशेष सो मार्फत सकारात्मक प्रतिक्रिया बटुलिसकेको छ। पहिला यो रिपोर्ट हेरौँ।
सुदूरपश्चिमको छाउपडी प्रथा र त्यसभित्रको समस्यालाई उठान गरेको हलीले गत श्रावण 9 गते नै एक विशेष सोको आयोजना गरेको थियो। विशेष सोमा अधिकांश दर्शकले छाउपडी प्रथा जस्तो संवेदनशील विषयलाई मजबुत कथावस्तु मार्फत पर्दामा उतारिएको भन्दै निर्माण पक्षको प्रशंसा समेत गरेका थिए।
समग्रमा फिल्म सन्देशमूलक छ। प्रथाका नाममा भएका कुप्रथाहरू अन्त्य गर्नु जरुरी छ। जसरी यो कथावस्तुले जुन किसिमको सन्देश दिएको छ त्यही ढङ्गले त्यही अनुरूप चाहिँ कदम चालियो भने नि त्यो प्रथा अन्त्य हुन सक्थ्यो।
यो महिनावारीको लागि चाहिँ महिलाहरूको लागि चाहिँ अब प्रायः चाहिँ अहिले पनि गाउँमा त अलि विकट विकट ठाउँमा त महिलाहरूलाई चाहिँ घरमा बस्न मिल्दैन, बाहिर बस्नुपर्छ भनेर बाहिर राखेको हुन्छ क्या। इभन मैले पनि 13 दिन चाहिँ बाहिरै बसेको थिएँ क्या। त्यो बेलामा म एउटा दिदीको घरमा बसेको थिएँ, उनीहरूले चाहिँ मलाई एकदम हेला गर्ने के, यति धेरै काम लाउने, यति धेरै पेल्ने होइन, अब घरमा त्यति धेरै काम नगरे मान्छे धेरै नै ऊ थियो त्यो बेलामा। त्यो ठ्याक्क यो फिल्म हेरेपछि त्यहाँ ठ्याक्क गाउँको याद आयो मलाई चाहिँ, तर एकदम राम्रो छ।
समाजमा परिवर्तन हुनुपर्छ भनेर अब हाम्रो पालामा पनि म पनि 12 दिन बसेको थिएँ होइन, र अहिलेको त्यो पाला र अहिलेको पालामा अलिकति चेन्ज त छ होइन, यो मान्दैन र यो हटाउनु पर्छ भन्ने मलाई लाग्छ।
फिल्म अत्यन्तै राम्रो छ। मुख्य कुरा त यसले दिएको सन्देश हो, जुन सन्देशले वास्तवमा हाम्रो नेपालमा भएका कुप्रथाहरू, विशेष गरी प्रथालाई राख्दा कायम राखे पनि कुप्रथालाई चाहिँ राख्नै हुँदैन। जुन अकालमा मृत्यु हुने जुन दिएको छ त्यो अत्यन्तै सन्देशमूलक र भनौँ न यो हार्ट टचिङ छ।
समाजमा घटेको यथार्थलाई यो यहाँ चलचित्रमा चित्रण गरिएको छ, एकदमै राम्रो छ र हामीले हेर्नुपर्ने, सबैले हेर्नुपर्ने फिल्म चाहिँ लाग्यो मलाई।
यो कुप्रथा यस्तै हटाउने हटाउँदै जानुपर्छ होइन, समाजलाई चाहिँ सुधारेर जानुपर्ने हुन्छ। त्यही हो र एकदम राम्रो छ फिल्म है।
यसले समाजमा चाहिँ जुन सन्देश दिइरहेछ नि, त्यो सन्देश चाहिँ एउटा गाउँको निरक्षर एउटा हलीले पनि सोच बदले चाह्यो भने, बदल्न चाह्यो भने त्यहाँबाट सुरुवात हुन्छ भन्ने उहाँले प्रस्तुतिकरण दिनुभएको छ। यो चाहिँ एकदम सशक्त भूमिका छ।
यो जुन प्रथालाई चाहिँ नि पुरानो प्रथालाई एकदमै गहिरिएर कथाकारले यति राम्रोसँग बनाउनु भएको छ कि सुरुमा फिल्म मैले हेर्दाखेरि चाहिँ के छ भने यो त गाउँतिरको एउटा झुपडीतिरको छाउ प्रथा पश्चिमतिरको यो आउँदाखेरि यो अलिकति त्यति राम्रो चाहिँ नहोला कि यो फिल्म चल्ला कि भन्ने त्यो लागेको थियो। तर कथाहरू पछि बुझ्दै जाँदाखेरि यति मतलब अहिलेको आधुनिक बच्चाहरूलाई आधुनिक जमानामा जहाँ मतलब सिँगै देश नभइकन सिँगै संसार नै खतम भइसकेको छ होइन। यो हिसाबमा चाहिँ मतलब चाहिँ के छ भने प्रथालाई पनि कसरी ब्यालेन्स मिलाएर पोजिटिभ ल्याएर त्यो पुरानो प्रथाले जसले कुकृत्यहरू गरिरहेछ त्यो प्रथालाई भत्काइ पनि दिएको छ।
रिलिज अघि नै सकारात्मक वर्ड अफ माउथ पाएको हलीका निर्माता भने पूजा गुरुङ र जस्मिन श्रेष्ठ रहेका छन्। ओम प्रतीकको लेखन तथा निर्देशन रहेको हलीमा निर्देशक ओम प्रतीक स्वयंले समेत अभिनय गरेका छन्। जापुरा फिल्म्स प्रोडक्सन र शुभ चिरायु फिल्म्सको सहकार्यमा निर्माण भएको हलीमा प्रमोद दीप, सुजता थापा, सरोज खनाल, अरुणा कार्की, अर्जुन गुरुङ, विद्या कार्की, नवीन श्रेष्ठ, कञ्चन दुलाल, कमल गाउँले, विशाल पहाडी लगायतका अन्य थुप्रै कलाकारहरूले समेत अभिनय गरेका छन्। हलीको कार्यकारी निर्मातामा अर्जुन भूषाल, सहनिर्मात्री नम्रता भण्डारी, लाइन प्रड्युसर लक्ष्मण कर्मचार्य र मुख्य सहायक निर्देशक जीवननाथ गौतम हुन्। राहुल राईको छायाङ्कन रहेको चलचित्रमा रामप्रसाद चौधरी र विपिन मल्लको सम्पादन तथा कुमार महर्जनको द्वन्द्व निर्देशन रहेको छ। चलचित्रका गीतहरूमा सम्बुजित बास्कोटा, बाबुल गिरी र कृष्ण भारद्वाजको सङ्गीत रहेको छ। हलीको अचारे गीतलाई दर्शकहरूले मन पराएको पाइयो भने यसको टिजर र ट्रेलरलाई पनि सकारात्मक प्रतिक्रिया मिलिरहेको छ। यसअघि हलीका कलाकर्मीहरूले झापा, मोरङ, सुनसरी हुँदै सुदूरपश्चिमको धनगढीसम्म पुगेरै आफ्नो सिनेमाको प्रचार प्रसारलाई तीव्र बनाएका थिए। ती स्थानमा रहेका अटो, ई रिक्सा लगायतका सवारी साधनमा सिनेमाको पोस्टर राखेर स्थानीय बजार समेत परिक्रमा गराइएको थियो। साथै हलीका निर्माता एवं कलाकारहरू देशका प्रमुख सहरमा पुगेर पत्रकार सम्मेलन गर्दै सिनेमाका बारेमा जानकारी समेत गराएका थिए।
छाउपडी जस्तो गम्भीर विषयलाई उठाएको यो हलीले बक्स अफिसमा कस्तो प्रतिक्रिया पाउँछ र दर्शकको मन जित्न सफल हुन्छ कि हुँदैन, त्यसको जवाफ पनि भोलिका दिनपछि नै थाहा हुनेछ। हामी त उही दुवै सिनेमालाई शुभकामना मात्र दिन सक्छौँ, बाँकी त बोल्ने भनेको उही पर्दाले नै हो। पर्दा बोल्यो सिनेमा चल्यो, बोलेन चलेन, होइन त? यसबीच कमला मिसका निर्देशक अभिनेता निर शाह पर्सि आइतबार हाम्रो अर्को सो the Prakash Subedi सोमा आउँदै हुनुहुन्छ भने यतिखेर हलीका निर्देशक ओम प्रतीक यहाँ हामीसँग स्टुडियोमा हुनुहुन्छ। हलीका बारेमा बाँकी जानकारी उहाँबाटै लिनेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब तपाईँको सिनेमा हली जुन चाहिँ भोलिदेखि लाग्दैछ होइन त?
हजुर हजुर
अब लाग्न लागेको सिनेमाको बारेमा एउटा एकदम टड्कारो प्रश्न चाहिँ के छ भने टिकट कतिको किन्दै हुनुहुन्छ?
हजुर। मलाई थाहा थियो यो प्रश्न आउँछ भनेर। मैले यहाँलाई पहिला पनि भने हो होइन, मोहर ताका पनि यो कुरा निक्लिएको थियो र मोहरमा पनि हामीले टिकट नकिन्ने भनेरै गरेका छौँ। यसपालि पनि मेरो तर्फबाट चाहिँ अब मैले भन्दाखेरिमा म हिजो मात्रै होइन, त्यही त हिजो मात्रै चाहिँ के अरे मेरो मिटिङ हुँदाखेरिमा पनि त्यो चाहिँ हुँदैन भन्ने हो।
तपाईँले त किन्नुहुन्न, निर्माताले कतिको किन्ने योजना बनाउनु भएको छ?
सङ्घ संस्थाहरू छन्, त्यो उहाँहरूको त्यो सङ्घ संस्थामा आबद्ध भएका हुनाले सङ्घ संस्थाले चाहिँ हेर्ने भन्ने चाहिँ कुरोहरू चाहिँ छ, त्यो चाहिँ हामीले एमओई नै गरेका छौँ होइन। तर त्यस्तो टिकट निर्माताले नै किनेर सिनेमा हल भर्ने चाहिँ छैन। वास्तवमा भन्यो भने सो पनि आज सो बढ्ला, त्यो अब कुरो भएको छ डिस्ट्रिब्युटरहरूसँग, तर सो अलिकति कमै छ। तर कस्तो छ भनेपछि यदि टिकट किन्ने भएको भए आजसम्म त्यो हाउसफुल भइसक्थ्यो होला नि होइन।
ठिकै छ, किन्दैनौँ भन्नुभयो, यसअघि पनि किनेको छैन भन्नुभयो, ठिक छ, यहाँको कुरा माने अहिले। अब यतिखेर यस्तो परिस्थिति छ कि एकातिर हलिउड सिनेमाको अतिक्रमण छ, त्यसमाथि एउटा नेपाली सिनेमा राम्रोसँग चलेको अवस्था छ होइन।
हजुर छ एकदम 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 गौँथली
अब यस बिचमा तपाईँको मात्रै होइन, अर्को पनि सिनेमा थपिँदैछ, हली सँगसँगै कमला मिस पनि लाग्दैछ।
हो।
भनेपछि चार चारवटा सिनेमा होइन, के होला त स्थिति?
मैले त पहिला पनि भन्दै आएको हो होइन, हरेक सिनेमाको आफ्नो भाग्य हुन्छ, ठिक छ। अब हलिउडको त म कुरा नगरौँ, जस्तै नेपाली फिल्मकै कुरा गरौँ, गौँथलीको आफ्नो भाग्य थियो। गौँथली वास्तवमा भन्यो भने एक्सेप्ट गरेका थिएनन्, इन्डस्ट्रीका मान्छेहरूले त्यति एक्सेप्ट गरेका थिएनन्, तर भयङ्करै गयो। नेपाली चलचित्र यसरी जानु मतलब यसरी चाहिँ हेरिदिनुमा चाहिँ होइन, त्यो एकदमै राम्रो हो। मलाई लाग्छ अब जस्तै कि हली अनि कमला मिस पनि लाग्दैछ साथसाथै, अब यिनीहरूको पनि आफ्नो भाग्य त होला नि त होइन, केही त भाग्य त पऱ्यो होइन।
नेपाली सिनेमामा भाग्यको ठुलो खेल हुन्छ है,
नेपाली सिनेमामा होइन, अल वर्ल्डमा सिनेमा भनेको भाग्य हो। तपाईँको 5% तपाईँले उयो गर्नुहोस्, तपाईँले कर्म गर्ने हो। 5%मा म 100% दिन्छु भनेर काम गर्ने हो। फेरि 5% 100%मा 5% भनेको तपाईँले काम गरेर फिल्म बनाउने होइन। मतलब तपाईँको तर्फबाट चाहिँ 5% कस्तो भने 100%कै 5% त्यो 100% नै लगाएर तपाईँ चलचित्र बनाउनुहुन्छ। तर रिलिजको क्रममा के हुन्छ भने तपाईँको त्यो 5% मात्रै देखिन्छ, तर 95% चाहिँ भाग्यमा नै भाग्यको खेल हो होइन।
भाग्यकै खेल हो। आत्मविश्वास चाहिँ कतिको छ?
आत्मविश्वास पनि छ, नभएको होइन। यो आत्मविश्वास नभएर मैले भाग्यको खेल भने मैले अल वर्ल्डको सिनेमाको इन्डस्ट्रीलाई हेरेर चल्नु र नचल्नुमा, जस्तै कि टर्मिनेटर पहिला चाहिँ कति 1 2 सम्म कति एकदमै होइन अल वर्ल्डमा चाहिँ चलेको, तर त्योभन्दा दोब्बर तेब्बर लगानी गरेर चाहिँ टर्मिनेटर 3 बनाउँदाखेरिमा अल वर्ल्डमा पानी पनि माग्न पाएन। हलिउडकै फिल्म हो, उनीहरूले चाहिँ डलरमा चाहिँ उ गरेर खर्च गरिरहेको थिए, के चाहिँ कमी थियो र होइन। हरेक टेक्निसियन टेक्नोलोजी युज गरेर चाहिँ बनाएको चलचित्र, तर दर्शकमा गएन, छोएन त्यसले।
तर एउटा कुरा नि, अस्ति पनि गौँथलीको हकमा पनि उसले कुरा गरेको थिएँ होइन, अब दर्शकले चाहेर पनि हेर्न नपाउने अवस्था चाहिँ हलवालाले सिर्जना गरिदिएको छ। अब तपाईँकै सिनेमाको कुरा गरौँ न, हामीले अहिले हेर्दाखेरि त्यति पर्याप्त सोहरू स्क्रिनहरू पाएको देखिँदैन होइन।
हजुर छैन, पाएको छैन। हो हो
अब जब सिनेमा हलले स्क्रिनै उपलब्ध गराउँदैन भने जतिसुकै तपाईँ ठुलो आत्मविश्वास राख्नुहोस् न, आएर हेर्ने ठाउँ त चाहियो नि।
हो हो त सही हो। किन भन्नुहुन्छ भनेपछि जस्तै कि ए यो चल्या छ त्यो चल्या छ, हामीले सो निकाल्न सकेनौँ, एक सो दिइरहेछ होइन। अब कस्तो हुन्छ भने मेरा दर्शकहरू पनि जसले हरि हेर्ने इच्छुक हुनुहुन्छ अथवा अर्को फिल्म हेर्ने इच्छुक हुनुहुन्छ, एक सो दिइसकेपछि त्यो सो जुन सो उहाँहरूले टाइम समय कोड गर्नुभएको छ त्यो समय नहुन पनि त सक्छ नि त, अर्को समय पनि। जस्तै कि दुई तिनवटा सो लगातार दियो भनेपछि त्यो चाहिँ राम्रो हो।
तर यो पक्षमा छैन। अब जस्तै कि अब बोल्ने निकाय छैनन् होला अथवा के हो होइन, तर हलबाट चाहिँ यो मर्का चाहिँ छ। जस्तो कि फिल्म चलिसकेपछि है तपाईँहरूको बुकिङ गयो भनेपछि, तपाईँको यो गयो भनेपछि चाहिँ हामीले सो थप्छौँ भनेर सबैले भन्छन्। तर कस्तो भन्छ भने नेपाली चलचित्र आज पनि एप्सबाट चाहिँ के अरे तपाईँको बुकिङ गर्ने धेरै कम छ, किनभने डोर टु डोर सेल हुन्छ। यो मैले बाहिरको काठमाडौँदेखि भ्यालीदेखि बाहिरको चाहिँ अडियन्सहरूमा पनि देखेको छु, यहाँ पनि देखेको छु। किनभने तपाईँ जानुहोस्, यहाँ 20वटा टिकट 25वटा टिकट गयो होला, तपाईँ डोरमा जानुभयो भनेपछि त्यहाँ फेरि 100वटा टिकट त्यहाँ डोरबाट जान्छ। तर त्यो तत्काल फेरि यहाँ हामीले एप्समा हेर्दाखेरि फुलफिल भएको हुँदैन क्या, कतिपय उसमा अपडेट भएको हुँदैन। अपडेट त हुन्छ तर अलिक पछि।
डोर टु डोर सेल हुनलाई पनि स्क्रिन त चाहियो नि, होइन?
त्यो त चाहियो, यस स्योर। अनि तर भन्नुमा चाहिँ उहाँहरूले त्यो भन्नुहुन्छ कि अब जस्तो कि त्यो त एउटा चाहिँ के अरे स्क्रिन दिनुहुन्छ एउटा हलमा, अनि त्यो हाउसफुल भयो भने हामी अर्को थप्छौँ, तर थप्नुहुन्न उहाँले।
अनि स्क्रिन नै नदिएपछि के गर्ने?
यही कुरा गरौँ न, गौथलीकै कुरा गरौँ। यो बिचमा चाहिँ तपाईँको गौँथली हरेक सो हाउसफुल हुँदाखेरिमा मैले गौथलीको सो काटेको छु। हिजो मेरो मोहरमा हरेक सो हाउसफुल हुँदाखेरिमा पनि सो काटेकै हो। अब मलाई भन्ने बेलामा के भनिदियो भनेपछि होइन, दुईवटा हिन्दी अब जुनसुकै पनि चलचित्र आइसकेपछि त त्यसले सो पाउनुपर्छ भनेर भन्छ।
होइन, यो विषयमा होइन, यो विषयमा चाहिँ किन तपाईँहरू चुप हुनुहुन्छ, किन त्यो बोल्न सक्नुहुन्न?
चुप भन्नाले पनि अब जस्तै कि अब बोल्ने भनेर अब मैले माइक लिएर कोही पुग्ने त कुरो भएन, जस्तै कि म अहिले बोलेँ। तर एउटा कुरा के हुन्छ भनेपछि नि, यो पनि अब विकास बोर्डबाट लिएर जुन सङ्घ संस्था हुन्, जस्तै कि निर्माताको जुन त्यत्रो संस्था छ होइन, निर्मातालाई बढी मर्का हुने हो नि त। म त एज अ राइटर हो, एज अ डाइरेक्टर हो होइन, मैले त आफ्नो पारिश्रमिक लिएर काम गरेँ होला, कलाकारले आफ्नो पारिश्रमिक लिएर काम गरे होला, तर त्यसमा लड्दैन नि ऊ त होइन। तर कस्तो हुन्छ भने निर्माताले लड्नुपर्ने कुरा हो। निर्माताको त्यत्रो सङ्घ संस्था छ, विकास बोर्ड छ, यहाँ कहाँ गएर चाहिँ कुरो राख्नुपर्ने हो, पर्सेन्टेजको हकमा राख्ने हो कि के सोको हकमा राख्ने हो कि, त्यो उहाँहरूले राख्नु पऱ्यो नि त।
फेरि त्यसमाथि यतिखेर त हाम्रो कलाप्रेमी सरकार छ, प्रधानमन्त्री स्वयं कलाप्रेमी हुनुहुन्छ, होइन?
हो,
उहाँका दायाँ बायाँ सबै कलाप्रेमी हुनुहुन्छ
सबै कलाप्रेमी नै हुनुहुन्छ, फिल्मै बनाउन सक्नु भएको छ सल्लाहकारहरूले त होइन।
र यो बेलामा तपाईँहरूले यो लडाइँ जित्न सक्नु भएन भने त कहिले पनि सक्नुहुन्न।
अब त्यो सोच्नुपर्ने हो, निर्माता सङ्घबाट लिएर चाहिँ विकास बोर्ड, मतलब यो जति पनि सङ्घ संस्थाका चाहिँ योसँग आबद्ध छन् उहाँहरूले चाहिँ यो सोच्नुपर्ने हो।
ल, अब नेपाली सिनेमामा जसरी टिकट किन्ने एउटा तितो यथार्थ मैले भने नि यहाँलाई, त्यस्तै अर्को कटु सत्य के पनि छ भने चाहिँ सिनेमा रोना धोना भयो भने चल्छ, रोएको भिडियोहरू भाइरल भयो भनेदेखि त्यो हेरेर दर्शकहरू आउँछन् भन्ने एउटा परम्परा नै बनिसक्यो, होइन?
यो पनि लहरै चलेको छ है।
अब तपाईँको सिनेमामा चाहिँ के गर्छन्, रुन्छन् कि हाँस्छन् कि के गर्छन्?
नै मेरोमा सबै गर्छ। मैले 2 घन्टाको फिल्म बनाएको छु, मैले पहिला पनि भनेको थिएँ, 2 घन्टाको चलचित्रमा तपाईँ कतै पनि बोर हुनुहुन्न। स्क्रिन प्ले त्यसरी बगेको छ होइन। तपाईँले फिल्म हेर्नुभयो भनेपछि चाहिँ त्यो चाहिँ पाउनुहुन्छ। 2 घन्टा चाहिँ तपाईँलाई कहीँ मन पनि छुन्छ, कहीँ आँसु पनि झर्ला होइन, मुस्कुराउनु पनि हुन्छ होला र रमाइलो इन्टरटेनमेन्टको साथसाथै केही चिजहरू चाहिँ तपाईँ केही चेतना पनि लिनुहुन्छ त्योबाट, त्यो चलचित्रबाट।
अब यी चारवटा विदेशी राय छोडौँ र तिनवटा नेपाली सिनेमामा तपाईँकै सिनेमा हली चाहिँ किन हेर्ने दर्शकहरूले?
होइन, हली त अब एउटा यस्तो हो, माटोको कथा बोलेको छु, जुम्लामा सुट गरिरहेछ, त्यहाँको चाहिँ भूगोल, त्यहाँको परिस्थिति होइन, सुदूरपश्चिमको एउटा कथा छ, जस्तै कि छाउपडी भनेर भन्छौँ हामीले, धेरै उसमा पढेका पनि छौँ होइन, लेखहरू पढेका छौँ, गरेका छौँ। यो चिज मैले स्थलगत भ्रमण गरेर चलचित्रको पटकथा तयार पारेको हो, किनभने त्यहाँ त्यो पीडा मैले देखेको छु त्यहाँ। किन भनेपछि सुरु सुरुमा गएर जाँदाखेरिमा त मलाई एनजिओको के के को मान्छे भनेर भने उहाँहरूले होइन यहाँ छैन त्यस्तो यहाँमा भनेर छाउगोठ देखाउनु भएन। तर पछि एउटा खाजा खाने ठाउँमा चाहिँ हामी बसेर खाजा खाँदाखेरिमा चाहिँ हामीले चलचित्रको कुरा गर्दाखेरिमा एकजना युवकले चाहिँ भन्नुभयो, सर आउनुहोस् मै देखाइदिन्छु तपाईँलाई छाउगोठ, उस यही हो भनेर। बाटो मुनि ठ्याक्क म गएर हेरेँ, यत्रैको छाउगोठ छ होइन, पुरानो एकदमै फोहोर। अब त्यहाँ त्यो उसमा चाहिँ फर्स्टचोटि छाउ हुँदाखेरिमा होइन, रजस्वला हुँदाखेरिमा अब 21 दिन 22 दिनसम्ममा हेरेर सूर्यनारायणलाई पनि हेर्न नहुने होइन, त्यस पछाडि बाउको आफ्नो दाजुभाइको अनुहार हेर्न नहुने, बोल्न नहुने, मतलब यो चिजहरू छ त्यहाँ, त्यो परम्परा, त्यो एक प्रकारको कुप्रथा भनौँ न। अनि यसको विषयवस्तुमा चाहिँ मैले चलचित्र बनाउनुपर्छ भन्ने हिसाबले पनि मैले कथा
यो सिनेमा तपाईँले त्यही सम्बन्धित गाउँमै गएर सुट गर्नुभएको हो?
हो।
ए, अब यहाँ नि
अनि त्यो रियल छाउगोठै भन्छ।
ए त्यही त, यहाँ धेरै गुनासो के आउँछ भनेदेखि सुटिङ गर्ने बेलामा चाहिँ विभिन्न प्रलोभन देखाएर नाना भाँती कुराहरू गरेर सुटिङ चाहिँ गर्नुहुन्छ, तर लिएर गइसकेपछि जुन टार्गेट ग्रुप हो त्यही गाउँमा देखाउनु पर्ने हो नि, तर त्यहाँ चाहिँ पुग्दै पुग्नुहुन्न अरे तपाईँहरू।
हजुर हजुर,
केही योजना छ त्यहाँ त्यो गाउँका गाउँलेहरूलाई देखाउनुको लागि?
गाउँका जुम्लाका गाउँलेहरू अनि मेरो जुन सानो फुच्ची भनेर खेलेका छिन् तिनी पनि त्यहीँको आर्टिस्ट हुन् होइन। अरू चाहिँ भूमिकाहरूमा पनि के अरे जुम्लाका त्यहीँ गाउँलेहरूलाई मैले युज गराएको छु। उहाँहरू अदालतको सिनको लागि उहाँहरू जुम्लाबाट यहाँ पनि मैले बोलाएको छु, किनभने उहाँ कन्टिन्युटीमा फस्नु भएको थियो होइन। अनि त्यस कारणले
होइन, देखाउने कुरामा चाहिँ जस्तै उहाँहरूलाई खेलाउनु भयो, त्यही गाउँमा गएर सुट पनि गर्नुभयो, तर गुनासो के रहन्छ भने यहाँ आएर सबै गर्छन्, महिनौ दिनसम्म बस्छन्, हाम्रा डिस्टर्ब पनि हुन्छ, तर देखाउने बेलामा चाहिँ यहाँ देखाउँदैनन्,
हजुर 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 आहा अच्छा फिल्म यस्तो छ। अब चाहिँ त्यहाँ कस्तो छ भन्नुहुन्छ भनेपछि हाम्रो कुरो चाहिँ भइरहेछ। अब यिनीहरूले विशेष सोहरू चाहिँ गर्ने भन्ने कुरो छ जुम्लामा चाहिँ, किनभनेपछि अहिले चाहिँ तपाईँको जुम्लामा हल त छैन होइन, हल भइदिएको भए त सिधै हुन्थ्यो होला।
होइन प्रोजेक्टर मार्फत देखाउन सकिन्छ नि।
होइन, त्यो प्रोजेक्टरकै मार्फत चाहिँ कुरो चाहिँ भइरहेछ। त्यहाँको वाणिज्य सङ्घ अरू सङ्घ संस्थाहरू पनि हुनुहुन्छ होइन, त्यहाँका चाहिँ गाउँलेहरूले पनि गर्दाखेरिमा यहाँ पनि देखाउनुपर्छ भन्ने कुरा हाम्रो निर्माताले त्यो प्रोसेस चाहिँ चलिरहनु भएको छ।
हस्, कार्यक्रममा आइदिनु भयो, यतिका जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँलाई सफलताको लागि शुभकामना पनि।
हस्, thank you, thank you sir.
उहाँ हुनुहुन्थ्यो भोलिदेखि लाग्ने सिनेमा हलीका निर्देशक ओम प्रतीक, आफ्नो सिनेमाका बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। अब अमेरिकातिरको एउटा समाचार। उत्तर अमेरिकाको मञ्चमा फेरि एकपटक नेपाली सौन्दर्य, प्रतिभा र नेतृत्व क्षमताले नयाँ उचाइ छोएको छ। सौन्दर्यको मुकुटसँगै आत्मविश्वास, व्यक्तित्व र नेपाली पहिचानलाई विश्व सामु चिनाउने प्रतिष्ठित प्रतियोगिता मिस नेपाल नर्थ अमेरिका 2026 केही दिनअघि भव्य रूपमा सम्पन्न भइसकेको छ। बाँकी यो रिपोर्टमा।
मिस नेपाल नर्थ अमेरिका 2026 सम्पन्न भएको छ। यो प्रतियोगितामा उत्तर अमेरिकाभरिका नेपाली मूलका प्रतिभाशाली युवतीहरूको सहभागिता रहेको थियो। यस वर्षको प्रतियोगितामा दीपिका शर्माले मिस नेपाल नर्थ अमेरिका 2026 को उपाधि जित्न सफल भएकी छन्। प्रतियोगितामा अनामिका श्रेष्ठ प्रथम उपविजेता, अनामिका खड्गी द्वितीय उपविजेता तथा रेशमा निरौला तृतीय उपविजेता घोषित भए। प्रतियोगिताका विभिन्न चरणहरूमा सहभागीहरूले परिचय प्रस्तुति, सांस्कृतिक प्रदर्शन, प्रतिभा प्रदर्शन, प्रश्न उत्तर, व्यक्तित्व मूल्याङ्कन तथा ऱ्याम्प वाक मार्फत आफ्नो क्षमता प्रस्तुत गरेका थिए। कार्यक्रममा नेपाली समुदायका अग्रणी व्यक्तित्व, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, व्यवसायी, समाजसेवी, सञ्चारकर्मी तथा थुप्रै व्यक्तिहरूको उपस्थिति रहेको थियो। आयोजक ड्रिम्स युनिभर्सल एलएलसीले यस प्रतियोगिता मार्फत उत्तर अमेरिकामा रहेका नेपाली युवतीहरूलाई आफ्नो क्षमता प्रदर्शन गर्न, नेतृत्व विकास गर्न तथा नेपाली पहिचानलाई विश्वमञ्चमा उजागर गर्न अवसर प्रदान गर्दै आएको जनाएको छ। विजेताहरूले आगामी दिनमा नेपाली समुदायको प्रतिनिधित्व गर्दै सामाजिक सेवा, नेतृत्व विकास तथा अन्तर्राष्ट्रिय अवसरहरूमा सक्रिय भूमिका निर्वाह गर्ने विश्वास आयोजकले लिएको छ।
यो केवल एउटा ताजको कथा मात्रै होइन, सपना, मेहनत र नेपाली पहिचानलाई विश्व मञ्चमा चिनाउने यात्राको कथा पनि हो। सबै विजेतालाई हार्दिक बधाई छ र आगामी यात्राका लागि धेरै धेरै शुभकामना पनि छ। अब भने सिनेमा सारांशको पालो।
यही भदौ 26 गतेबाट प्रदर्शनमा आउन लागेको सिनेमा माया भनेकै यस्तै होलाको शीर्ष गीत सार्वजनिक भएको छ। निर्माण टिमले शुक्रबार काठमाडौँमा कार्यक्रमको आयोजना गर्दै गीत सार्वजनिक गरेको हो। सार्वजनिक गीतमा प्रशान्त शिवाकोटीको शब्द तथा सङ्गीत रहेको छ। उनलाई स्वरमा विज्ञानी पराजुलीले साथ दिएकी छन्। एकै नजरमा बसेको प्रेम र त्यसपछिको परिकल्पना गीतमा समेटिएको छ। सुन्दर युवती देखेपछि युवकको मनमा उठ्ने भावना र उसले गर्ने जीवनको कल्पनामा गीत केन्द्रित रहेको छ। सार्वजनिक गीतको भिडियोमा अभिनेता दिल श्रेष्ठले अभिनेत्री सृष्टि श्रेष्ठसँग विवाह गरेका छन् भने अन्य दुई अभिनेत्रीहरू नीति शाह र नम्रता श्रेष्ठसँग भने रोमान्स गरेका छन्। जे होस्, सार्वजनिक गीतको भिडियोमा गम्भीर विष्टको कोरियोग्राफी रहेको छ। गम्भीरले उत्कृष्ट काम गरेका छन्। सँगसँगै गीतको छायाङ्कन पक्षलाई समेत निकैले रुचाएका छन्। सुदीप बराल सिनेमा माया भनेकै यस्तै होलाका छायाकार हुन्। जे होस्, सिनेमा माया भनेकै यस्तै होलालाई अभिनेत्री रेखा थापाले निर्देशन गरेकी हुन्। यसअघि हिम्मतवाली र मालिका निर्देशन गरेकी रेखाको यो तेस्रो निर्देशकीय सिनेमा हो। चलचित्र कार्की साइलाको पहिलो गीत लग्यौ परान सार्वजनिक गरिएको छ। मंगलबार एक कार्यक्रमका बीच चलचित्रको गीत सार्वजनिक गरिएको हो। सार्वजनिक गीतमा चलचित्रका मुख्य दुई कलाकारहरू जितु नेपाल र प्रियना आचार्य फिचर छन्।
श्रेया अगस्ती र बेनिसा पौडेलको स्वर रहेको सार्वजनिक गीतमा विष्णु नेपालको शब्द एवं संकेत अगस्तीको संगीत रहेको छ। चलचित्र कार्की साइलामा जितु नेपाल र प्रियाना आचार्यसँगै सुशील पोखरेल, वीरेन्द्र सिंह कुशवाहा, मानसी शर्मा, मनिल तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। डम्बर राईको कथामा निर्माण भएको चलचित्र कार्की साइलालाई राजेन्द्र बस्नेतले निर्देशन गरेका हुन्। श्रावण 29 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र लज्जावतीको ट्रेलर यसै साता सार्वजनिक भएको छ। सार्वजनिक ट्रेलरमा प्रेममा हुने माया, धोका, बिछोडपछि जीवनमा आइपर्ने सङ्घर्ष र उतार चढावलाई प्रस्तुत गर्न खोजिएको छ। राजबहादुर सानेले निर्देशन गरेको चलचित्र लज्जावतीमा मुकुन्द भूषाल, जानुका विश्वकर्मा, श्रीकृष्ण निरौला, मेनुका माझी लगायतका अन्य थुप्रै कलाकारहरूको मुख्य भूमिका रहेको छ। सँगसँगै चलचित्रमा केशव रिजाल, धीरेन शाक्य, प्रिया रिजाल, हिमाला गौतम लगायतका अन्य थुप्रै कलाकारहरूको समेत अभिनय रहेको छ। चलचित्र झिङ्गे दाउ 2 को टिजर सार्वजनिक भएको छ। बुधबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै निर्माण टिमले चलचित्रको टिजर सार्वजनिक गरेको हो। बक्स अफिसमा सुपरहिट साबित भएको पारिवारिक चलचित्र झिङ्गे दाउको सिक्वेलका रूपमा झिङ्गे दाउ 2 को निर्माण गरिएको हो। सार्वजनिक झिङ्गे दाउ 2 को 1 मिनट 51 सेकेन्ड लामो टिजरले पहिलो श्रृङ्खलाकै पारिवारिक कथावस्तुलाई निरन्तरता दिएको छ, जसमा देउरानी र जेठानी बीचको घर झगडा र त्यसले ल्याउने उतार चढावलाई मुख्य रूपमा देखाउन खोजिएको छ। ज्ञानेन्द्र देउजाको निर्देशनमा बनेको चलचित्र झिङ्गे दाउ 2 आगामी असोज 2 गतेदेखि प्रदर्शनमा आउने भएको छ। चलचित्रमा आर्यन सिगदेल, केकी अधिकारी, आँचल शर्मा, महेश त्रिपाठी, कुशल विष्ट, सरोज खनाल, सङ्गम भण्डारी, विजय देउजा, अंशु महर्जन, अभयराज बराल, उत्तम केसी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। कपनगढी सिनेमा र फिल्म क्र्यू नेपालको प्रस्तुतिमा निर्माण भएको चलचित्र झिङ्गे दाउ 2लाई विष्णु घिमिरे कल्पितले छायाङ्कन गरेका हुन्। चलचित्रमा मित्र डी गुरुङको सम्पादन, अर्जुन पोखरेलको सङ्गीत, रामजी लामिछानेको कोरियोग्राफी र रोशन श्रेष्ठको द्वन्द्व निर्देशन रहेको छ। चलचित्र विकास बोर्डले आफ्नो 26औं वार्षिक उत्सवका अवसरमा वर्ल्ड is gold शीर्षकमा पुराना नेपाली चलचित्रहरूको विशेष प्रदर्शनी आयोजना गर्ने भएको छ। नेपाली चलचित्रको ऐतिहासिक विरासतको संरक्षण, प्रवर्धन तथा नयाँ पुस्तालाई पुराना नेपाली चलचित्रसँग परिचित गराउने उद्देश्यले आयोजना गर्न लागि प्रदर्शनी श्रावण 22 गतेदेखि 27 गतेसम्म चलचित्र विकास बोर्डमा सञ्चालन हुनेछ। प्रदर्शनीमा नेपाली चलचित्रको इतिहासमा महत्त्वपूर्ण स्थान राख्ने 10 चलचित्र निशुल्क देखाइने बोर्डले जनाएको छ। प्रदर्शनीको पहिलो दिन श्रावण 22 गते शुक्रबार आमा प्रदर्शन हुनेछ भने श्रावण 23 गते शनिबार चलचित्र सिन्दूर र 23 गते शनिबार नै चलचित्र परिवर्तन देखाइने भएको छ। यस्तै श्रावण 24 गते आइतबार भने चलचित्र मनको बात र के घर के डेरा प्रदर्शन हुनेछ भने श्रावण 25 गते सोमबार चलचित्र कुमारी देखाइने भएको छ। यसैगरी श्रावण 26 गते मंगलबार भने चलचित्र शान्तिदीप र सोही दिन चलचित्र हिजो आज भोलि समेत प्रदर्शन हुनेछ। प्रदर्शनीको अन्तिम दिन श्रावण 27 गते भने चलचित्र बदलिदो आकाश र जीवन रेखा देखाइने चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले जानकारी दिएका छन्।
सिनेमा सारांशमा एउटा समाचार छुटेछ, सो के भने भोलि अर्थात् अगस्त 7 तारिकदेखि अमेरिकामा एउटा सिनेमा लाग्दैछ। नेपालमा 51 दिन समेत मनाएको लाली बजार भोलि अर्थात् अगस्त 7 तारिकदेखि अमेरिकाका विभिन्न राज्यका प्रतिष्ठित सिनेमा हलहरूमा लाग्ने भएको छ। बाँकी यो रिपोर्टमा।
घरेलु बक्स अफिसमा लगातार 51 दिनसम्म सफल प्रदर्शन गर्दै दर्शकको मन जित्न सफल सिनेमा लाली बजार अमेरिकाका विभिन्न सहरमा प्रदर्शन हुने भएको छ। भोलि अगस्त 7 देखि यो सिनेमा अमेरिकाभर एकसाथ प्रदर्शनमा आउन लागेको हो। नेपालमा पाएको अपार सफलतापछि यस सिनेमालाई माया डिजिटल युएसएले अमेरिकाभर वितरणको जिम्मा लिएको छ। पहिलो चरण अन्तर्गत अमेरिकाका 20वटा प्रमुख राज्यका 37 सहरमा सिनेमा प्रदर्शन गरिने भएको छ।
यसका लागि सिनेमार्क, मार्क्स हार्किन्स र सिनेलाउन्ज जस्ता हलिउडका प्रतिष्ठित र ठूला थिएटर चेनहरूसँग औपचारिक सम्झौता भइसकेको छ। हलिउडको ब्लकबस्टर सिनेमा स्पाइडरम्यानसँगको प्रत्यक्ष प्रतिस्पर्धाका बीच पनि लाली बजारले दैनिक करिब 150 सो प्राप्त गर्न सफल हुनुलाई निकै उत्साहजनक रूपमा हेरिएको माया डिजिटल युएसएका प्रमुख कार्यकारी अधिकृत सुरेश दर्पण पोखरेलले बताएका छन्। उनका अनुसार दर्शकको चाप र मागलाई ध्यानमा राख्दै आगामी अगस्त 14 देखि रिगल सिनेमाजका थप हलहरूमा पनि सिनेमाको प्रदर्शन विस्तार गरिनेछ। Arizona, California, Colorado, Texas, New York, Ohio लगायतका नेपालीहरूको बाक्लो उपस्थिति रहेका राज्यका विभिन्न सहरहरूमा सिनेमाका लागि अग्रिम टिकट बुकिङ र प्रदर्शनको तयारी तीव्र पारिएको छ। ठूला र प्रतिष्ठित थिएटर चेनहरूमा दैनिक यति धेरै सोसहित प्रदर्शन हुनुले नेपाली सिनेमाको अन्तर्राष्ट्रियकरण, बजार विस्तार र विश्वव्यापी प्रवर्धनमा नयाँ आयाम थप्ने विश्वास लिएको छ।
हेर्नुहोस्, हामी जीवनभन्दा जीविकालाई ठुलो बनाउँछौँ, सम्बन्धभन्दा सम्पत्तिलाई ठुलो ठान्छौँ र सन्तोषभन्दा सङ्ग्रहलाई सफलताको मापन बनाइदिन्छौँ, होइन त? तर शास्त्र भन्छ मानव जन्मको सार धेरै बटुल्नमा होइन रे, धेरै माथि उक्लिनमा पनि होइन रे, धेरैको मन जित्नुमा छ रे। आखिर हामीले छोडेर जाने सबैभन्दा ठुलो सम्पत्ति भनेको धन होइन, हाम्रो कर्म नै हो। शास्त्र भन्छ कर्मानुगो गच्छति जीव एक, माथि जाने भनेको उही कर्म नै हो रे, धन सम्पत्ति जाने होइन। त्यसैले हाम्रा ऋषिमुनिहरूले धन, वैभव वा राज्य होइन, असल जीवनको कामना गरेका छन्। धनम न याचे न च राज शासनम, याचे प्रभु शुद्ध पवित्र जीवनम, अधर्म कृत्ये सुमतिर्मदीयाम वैकुण्ठितास्या न त धर्म कर्मसु। आजलाई यति श्री।